सुन्दर महाभारत श्रृङ्खलाका पहाडहरूलाई छिचोल्दै ग्रामीण भेगलाई अन्वेषण गर्न चाहनेहरूको लागि ललितपुरको दक्षिण पूर्वी भेग महाङ्काल गाउँपालिका राम्रो विकल्प हुन सक्छ। राजधानीबाट लगभग 45 किलोमिटरको मात्रै दूरी रहेको महाङ्काल गाउँपालिका करिब 82.44 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस गाउँपालिकाको पूर्वमा काभ्रेपलाञ्चोक जिल्ला, पश्चिममा कोन्जोसोम र बागमती गाउँपालिका, उत्तरमा कोन्जोसोम गाउँपालिका र दक्षिणमा बागमती गाउँपालिका र मकवानपुर जिल्ला पर्दछन्। साबिकका गाविसहरू बुखेल, मानिखेल, गोटीखेल, कालेश्वर, चन्दनपुर र ठुला दुर्लुङ गाविसहरू समेटेर जम्मा 6वटा ओडाहरूमा कायम गरिएको छ महाङ्काल गाउँपालिकालाई। यस गाउँपालिकामा विभिन्न जात जातिको मिश्रण बसोबास छ भने लोपोन्मुख भनिएको बराम समुदायको पनि बसोबास छ यहाँ। कृषिमा निर्भर यहाँका बासिन्दाको प्रमुख आय स्रोत दुध तथा दुग्ध उत्पादन, तरकारी खेती हो भने यस गाउँपालिका नेपालकै गुल्मी जिल्लापछि अर्ग्यानिक कफी उत्पादनको लागि दोस्रो प्रमुख उत्पादक गाउँपालिका हो। कृषिलाई मुख्य पेसा बनाएका यहाँका स्थानीयवासीहरूको दुध उत्पादनले काठमाडौँ उपत्यकाको मागलाई धान्ने सामर्थ्य राख्दछ। दैनिक 30,000 लिटर दुध उपत्यका भित्रने गर्दछ यस गाउँपालिकाबाट। दुध उत्पादन यहाँको प्रमुख स्रोत भएको हुनाले यस गाउँपालिकाले आफ्ना स्थानीयवासीहरूको जीवनस्तर उकास्न निम्न आय स्तर भएका कृषक परिवारलाई भैँसी अनुदान दिने गरेको छ। गत वर्ष मात्रै 64वटा भैँसी अनुदानमा दिइसकेको यस गाउँपालिकाले यो आर्थिक वर्षमा 2 करोड बजेट भैँसी अनुदानका लागि छुट्याएको छ। 80% गाउँपालिका र 20% कृषक स्वयंले बेहोर्ने शर्तमा अनुदान दिइन्छ भने कृषकहरूलाई गोठ सुधार, घाँस खेतीबारे चेतनामूलक कार्यक्रमहरूको पनि बेला मौकामा आयोजना गर्ने गरेको छ महाङ्काल गाउँपालिकाले।
एक नम्बर वडा चाहिँ पशुपालनको हिसाबले, उत्पादनको हिसाबले, तरकारी खेती को हिसाबले चाहिँ एकदमै नम्बर वानमै पर्छ। हाम्रो यहाँको उत्पादन अहिले पनि दैनिक चाहिँ हाम्रो 8,500देखि 9,000 लिटर चाहिँ दुध मात्रै तपाईँको यहाँबाट काठमाडौँ जान्छ। तरकारीको हकमा चाहिँ अब यहाँ व्यावसायिक किसानहरू धेरै छन् तपाईँको। यहाँ चाहिँ प्रत्येक किसानहरूको चाहिँ फर्म दर्ता भएको, उहाँहरूको 8-10वटा गाईबस्तु पाल्ने, 8-10 रोपनी जग्गामा चाहिँ तरकारी खेतीहरू गर्ने त्यो खालको एउटा उर्वरै भूमि छ यो हाम्रो वडामा चाहिँ। त्यही गत वर्ष चाहिँ हामीले हाम्रो वडामा 16वटा बेसी अत्यन्तै निम्न वर्गका व्यवसाय अहिलेसम्म सुरु नै गर्न नसकेका त्यस्ता किसानहरूलाई चाहिँ वडा र पालिका बसेर हामीले संयुक्त रूपमा छनौट गरेर विवादरहित ढङ्गले प्रत्येक किसानलाई एक एकवटा भैँसी चाहिँ हामीले वितरण गरेका छौँ।
कृषिलाई मुख्य पेसाको रूपमा अँगाले पनि भिरालो जमिन हुँदा कृषिमा व्यवसायीकरण नभइसकेको अवस्थामा यहाँका बासिन्दाले लौटसल्लाको खेती पनि गर्दै आएका छन्। नेपालको पहाडी इलाका भिरालो पाखो जमिनकै कारण कृषकहरूले त्यसको फाइदा उठाउन सकेका छैनन्। बिस्तारै अनुसन्धान र भिरालो जमिनको सदुपयोग गर्दै कृषकहरूलाई कुनै नगदे बालीको खेती गर्न हरेक स्थानीय निकायहरूले प्रोत्साहन गरिरहेको हुन्छ र यसको उदाहरण यहाँ उत्पादन हुने लौट सल्लाहलाई लिउँ। क्यान्सर रोगको किमोथेरापीमा प्रयोग हुने औषधीय गुणले युक्त लौट सल्लाह यहाँ बिस्तारै आफ्नो उत्पादन बढाउने क्रममा छ। हाल यहाँ कच्चा पदार्थको रूपमा उत्पादन भइरहे पनि भविष्यमा गाउँपालिकाले यसको सङ्कलन तथा प्रशोधन केन्द्रहरू बनाउने योजना पनि बनाइरहेको छ।
लौटसल्ला भनेको फेरि यो क्यान्सर भएको बिरामीलाई किमो दिने औषधि बन्ने चिज रहेछ। त्यसको खेती झन् झनै लाखौँ किलोको हिसाबमा अहिले उत्पादन यहाँ भइसकेको छ र त्यसलाई प्रशोधन गर्ने कारखाना पनि भर्खरै एउटा मुक्तिनाथ एउटा कृषि हर्बल कम्पनीले यहाँ कारखाना खोल्ने अनुमति पनि हामीले दिइसक्यौँ र हामीसँग सहकार्य गरेर काम गर्ने गरी सुरुवात भइसकेको छ र अबको केही दिनमा त्यो स्थापना भयो भने अझ यहाँको आर्थिक विकासमा चाहिँ ठुलो टेवा पुग्नेछ भन्ने चाहिँ मैले पूर्ण विश्वास लिएको छु।
यस गाउँपालिका आन्तरिक पर्यटनको पनि एकदम राम्रो सम्भावना बोकेको गाउँपालिका हो। हिन्दू धर्मावलम्बीहरूमाझ बैतरणी तर्न पुण्य गर्नुपर्छ भन्ने आस्था छ र त्यही आस्था बोकी यहाँ प्रचलित बैतरणी धाम धार्मिक पर्यटनको राम्रो सम्भावना बोकेको धार्मिक स्थल थियो, तर गएको असोज 11 र 12 गतेको बाढीले बैतरणी धाम बगरमा परिणत भएको छ। आशा गरौँ भविष्यमा बैतरणी धामलाई गाउँपालिकाले पुनः जगेर्ना गरी पुनः सञ्चालनमा ल्याउनेछ। पहिला बैतरणी धाममा स्नान गरेर करिब 30 मिनटको सवारीबाट कालेश्वर महादेवको दर्शन गर्ने परम्परा थियो, तर अब अहिले बैतरणी धामको अवशेष समेत नरहँदा भक्तजनहरू सिधै पालिकाको बाटो हुँदै कालेश्वर महादेवको दर्शन गर्ने गर्दछन्। लगभग 30 मिनटको सवारीबाट देउराली पुगिन्छ र करिब 10 मिनटको पैदल यात्राले कालेश्वर महादेवको दर्शन गर्न सकिन्छ। सतीदेवीको कण्ठपतन भई शक्तिपीठ उत्पन्न भएको र कालान्तरमा यस मन्दिरको नाम कालेश्वर रहन गएको हो। चिसो हावाको मिठास चाख्न मन्दिरसम्म हाइकिङ गर्दै जान पनि सकिन्छ। मन्दिरमा पुगेपछि गणेश हिमाल, लाङटाङ हिमाल, धौलागिरी समेत देख्न सकिन्छ। महाभारत श्रृङ्खलाको पर्वत टाकुराहरूलाई नजिकबाट निहाल्न चाहनेहरूको लागि कालेश्वर मन्दिर राम्रो विकल्प हुन सक्छ।
गर्दाखेरि बोकेर हिँड्दाखेरि चाहिँ यहाँको चाहिँ अब यहाँ चाहिँ घाँटी अथवा रुद्रीघण्टी भनौँ होइन, त्यो चाहिँ पतन भएको रे। अनि त्यहाँबाट कालेश्वर महादेव उत्पत्ति हुनुभएको रे, मैले सुने चाहिँ त्यस्तो हो होइन। अनि कालले पनि लखेट्दै आउँदाखेरि अनि महादेवले यहाँ आएर चाहिँ लुक्नु भएको रे भन्ने कुरा सुने हो। अनि त्यसपछि काललाई पनि बसमा राखेर अनि त्यसको अब तिम्रै अधीनमा होस् भन्ने अनि सबै उस भनेर चाहिँ महादेवले वरदान पनि दिनुभएको रे भन्ने कुरा चाहिँ सुने हो। अनि अर्थको हाम्रो अब केही शुद्ध भएर चाहिँ हामीले केही इच्छा एउटा मात्रै माग्यो भने त्यो पनि पुरा हुन्छ अरे भन्ने कुरा चाहिँ। मेला चाहिँ 5 दिन हुन्छ होइन। अनि स्वस्थानीको बेलामा एक महिनै हुन्छ, अनि शिवरात्रिमा हुन्छ, अनि सोमबार अलि बढी हुन्छ, शनिबार पनि अलि बढी हुन्छ। त्यस्तै महिनै पछिको शनिबार चाहिँ अब सबैको बिदा भएको हो कि के हो, त्यही भएर चाहिँ बढी नै हुन्छ।
कालेश्वर महादेव पुग्नु अघि बाटोमा हामी चन्ढुङ्गा पनि देख्छौँ। सानो ढुङ्गामाथि ठुलो ढुङ्गा अडिएको त्यो ढुङ्गा 2072 सालको भूकम्पमा पनि केही नभएको जस्ताको तस्तै रहेको स्थानीयहरू बताउँछन्। नवआगन्तुकहरूको लागि यस ठाउँ पनि अर्को आकर्षण हो। कालेश्वर मन्दिरपछि 4 नम्बर वडामा अवस्थित तामाङ लुङतोक गुम्बा अर्को आकर्षणको केन्द्र हो। मोटर बाटोबाटै पुग्न सकिने यस गुम्बामा पुग्न सजिलै सकिन्छ, तर यहाँ पुग्नको लागि हाइकिङ, साइक्लिङ गर्दै जाँदा यात्रा थप रोमाञ्चक र यादगार रहन्छ। यहाँ बौद्ध भिक्षुहरूको लागि कक्षा सञ्चालन पनि गराइन्छ। यस गुम्बामा भ्रमण गर्न आउने जो कोहीले ग्रामीण जीवनशैलीको भ्रमण गर्दै अग्ला पहाड चुचुरोको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। सूर्य अस्ताउँदाको दृश्यलाई आँखामा, मन मस्तिष्कमा कैद गर्न यस गुम्बामा पुग्न सुझाउँछौँ हामी। महाङ्काल गाउँपालिका र छिमेकी बागमती गाउँपालिकाको सिमानामा पोखराको महेन्द्र गुफा भन्दा पनि ठुलो चमेरो गुफा यस गाउँपालिकामा रहेको छ। नेपालकै ठुलो चमेरो गुफा भइकन पनि ओझेलमा परेको छ उक्त गुफा। यस महाङ्काल गाउँपालिकाले भविष्यमा उक्त गुफालाई प्रवर्धन गर्ने योजना पनि बनाइरहेको छ। आन्तरिक पर्यटनको लागि काठमाडौँ उपत्यकाभित्र नजिक र रमणीय स्थल खोज्नका लागि सिम्बा फल्स पनि एउटा अर्को विकल्प हुन सक्छ यस महाङ्काल गाउँपालिकामा। बर्खायाममा पानीको बहाव बढ्नाले यहाँको झरनाले राम्रै पर्यटक लोभ्याउँछ। सामाजिक सञ्जालहरूमा राम्रो चर्चा बटुलेको छ यहाँको सिम्बा फल्सले। त्यस्तै गरी मौसम खुलेको बेला बिमिरे चौरबाट तराईसम्मको दृश्य देखिने स्थलहरू यस गाउँपालिकाको आन्तरिक पर्यटनका सम्भावित क्षेत्रहरू हुन्।
अब एउटा प्राकृतिक बनोट सौन्दर्य त यसको आफ्नो छँदैछ, तर यसलाई जति हामीले संरक्षण, सम्वर्धन, प्रवर्धन र विस्तार गर्नुपर्ने त्यसमा हामीले अगाडि बढ्न सकिरहेको अवस्था छैन। यो हाम्रो असोज 12 गतेको बाढी पहिरोभन्दा अगाडि हामी त्यो अवस्थामा पुगिसकेका थियौँ। यहाँका आधारभूत विकासका कुराहरूलाई हामीले बिस्तार बिस्तार चाहिँ कम्प्लिट गर्दै हामी अब पर्यटनमा लाग्नुपर्छ। यहाँको आन्तरिक सोच चाहिँ पर्यटनबाटै हामीले बढाउनुपर्छ भनेर हामीले प्राकृतिक पर्यटन, पर्यटन, यहाँका जति पनि चिजहरू छ, यहाँको क्षमताहरू, ती चिजहरूलाई अगाडि लानुपर्छ भनेर हाम्रो सेकेन्ड मोडालिटीमा चाहिँ हामी पुगिसकेको अवस्था थियो। तर अब असोज 12 गतेको भीषण बाढी पहिरोले गर्दाखेरि महाङ्काल गाउँपालिकाको 6 वडा मध्ये 100भन्दा बढी क्षति, भौतिक क्षति र मानवीय क्षति भएको वडा चाहिँ यो महाङ्काल गाउँपालिका वडा नम्बर 2 मानिखेल रहेको छ र अथाह सम्भावना छ पर्यटनको।
यस गाउँपालिकामा आफ्नै एउटा 24 घण्टा सेवा प्रदायक हस्पिटल हुनुको साथै प्रारम्भिक सबै किसिमको उपचार यहाँबाट दिइन्छ। प्रत्येक ओडामा स्वास्थ्य चौकी, बर्थिङ सेन्टर भएको हुँदा स्वास्थ्य क्षेत्रपट्टि हालसम्म कुनै पनि जटिल समस्या नआएको थाहा पायौँ हामीले। शैक्षिक क्षेत्रपट्टि यस गाउँपालिकामा सामुदायिक र संस्थागत गरी आधारभूत विद्यालय 20वटा र माध्यमिक विद्यालय 7वटा गरेर जम्मा 27वटा शिक्षण संस्थाहरू सञ्चालित छन्। बढ्दो बसाइसराईको समस्याले गर्दा कतिपय विद्यालयमा विद्यार्थी नपुगेर सीमित कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता छ यहाँका शिक्षकहरूलाई। त्यस्तै गरी गाउँपालिकाको केन्द्रमै रहेको क्याम्पसमा विद्यार्थी नभएर पढाउने छोडिएको छ र थोरै बचेका विद्यार्थी जो पढ्दैछन् यहाँ, ती पनि उच्च शिक्षाको लागि राजधानी केन्द्रित हुने टड्कारे स्थिति देख्न सकिन्छ र यो प्राय नेपालको सबैजसो स्थानीय निकायको समस्या हो। आफ्ना स्थानीयवासीलाई गाउँमा फर्काउनको लागि ओडाबाट 1 लाखसम्मको प्रोत्साहन रकम दिँदा पनि एक दुईजना बाहेक अरू नफर्केको हुँदा गाउँपालिकामा युवा जनशक्तिको अभाव रहेको छ।
यहाँको समस्या भनेको प्रमुख समस्या जनताहरू चाहिँ मतलब स्थानान्तरण भने यहाँ बस्न, पढ्न, पढाउन, बच्चाहरूलाई बोर्डिङ पढाउन, के पढाउन भन्ने अब यी यस्ता यस्ता खालका कुराहरूले उपत्यकातिर केन्द्रित छन् अधिकांश मान्छेहरू। समस्या त्यो छ अहिले यहाँको। हाम्रो तर्फबाट व्यापक हामीले पहल कदमीहरू गत वर्ष पनि मैले यो यसरी काठमाडौँ गएर भैँसी पालेर के गरेर अब कसैको जग्गा लिजमा लिएर के गरेर बसेर त्यहाँ दुःख हुन्छ भनेर फर्केर आउनेहरूलाई गोठ सुधार कार्यक्रम, भकारो सुधार कार्यक्रमको निम्ति पनि बजेटको बन्दोबस्त गरेको थियो। त्यसो गर्दाखेरि एक दुई घरभन्दा फर्केनन्, उनीहरूलाई उतै ठिक लाग्यो, उतै बस्ने देखियो। र अनि अहिलेको युवा जो छ +2 सिद्धियाको, ऊ यहाँ बस्नै चाहँदैन, खालि विदेश, जापान लगायतका देशहरूमा।
यस गाउँपालिकाले आफ्नो भाषा, साहित्य, ललित कला, दर्शन, सङ्गीत, संस्कृतिको संरक्षण र प्रवर्धनका निम्ति महाङ्काल प्रज्ञा प्रतिष्ठानको स्थापना गरेको छ।
गाउँपालिकाको 2079 फाल्गुन 19 गते सम्पन्न भएको 11औं अधिवेशनबाट महाङ्काल प्रज्ञा प्रतिष्ठान ऐन चाहिँ पारित गरेपछि यो भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रमा काम गर्ने एउटा आधिकारिक संस्थाको स्थापना हुन पुगेको हो। खास गरी महाङ्कालको भाषा, साहित्य, कला, यहाँको ललित कला, संस्कृति, समाजशास्त्र र दर्शन लगायतका समग्र विषयवस्तुहरूलाई चाहिँ उजागर गर्ने, यहाँका स्रष्टा सर्जकहरूलाई उजागर गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशसँग जोड्ने अभिप्रायका साथ यो प्रज्ञा प्रतिष्ठान चाहिँ आफ्नो चाहिँ कार्यमा अगाडि बढेको छ।
स्थानीय युवा महिलाहरूका लागि रोजगारमूलक तालिमहरू गराउने लक्ष्यसहित महाङ्काल गाउँपालिकाले विभिन्न तालिमहरूको व्यवस्थापन गर्ने गरेको छ।
एक महिना एक एडभान्स डिजाइन भनेको छ, यस 6-7वटा आइटम सिकाउँछ। पहिला सिकेपछि गरिरहनु भएको छ, अब एडभान्स चाहियो उहाँहरूकै मागअनुसार दिनुभएको हो के अरे यहाँ।
यस गाउँपालिकाको अन्तिम क्षेत्र ठुला दुर्लुङ हो र यो 6 नम्बर ओडामा पर्छ। यस ओडामा कफी उत्पादनको लागि मनग्गे जमिनहरू छ र यहाँका कृषकको मुख्य पेसा कफी उत्पादन हो। प्रदेश सरकारबाट एक ओडा एक कृषि कार्यक्रम अन्तर्गत ठुला दुर्लुङ अर्गानिक कफी कार्यक्रमको लागि चयन गरिएको छ। नगदे बालीको रूपमा यसलाई व्यवसायीकरण गर्ने योजना गाउँपालिकाको छ। अन्तर्राष्ट्रिय स्तरमा उच्च कोटिको अर्गानिक कफी उत्पादनमा नेपालको नाम आउने हुँदा स्वदेशमै स्वरोजगार भई कृषि उद्यम व्यवसाय गर्ने योजना बनाई बसेका युवाहरूको लागि यस गाउँपालिका उपयुक्त गन्तव्य हुन सक्छ। कफीको बिरुवा रोप्न, स्याहार गर्न खासै धेरै समय पनि खर्चिन नपर्ने हुँदा यहाँ आएर जमिन भाडामा लिएर कफी उत्पादन गर्न चाहने युवाहरूलाई गाउँपालिका स्वागत गर्दछ र सोही अनुरूप सहजकर्ता पनि बन्नेछ।
प्रदेश कार्यालयले त्यो कार्यक्रम सुरु गरे पछाडि हामीले यो वर्षदेखि कार्यान्वयनमा जाँदैछौँ। लगभग यो वर्ष हाम्रो 40 लाख हाराहारीको कार्यक्रम, कफीको कार्यक्रम सुरु हुन्छ भने यो कार्यक्रम चाहिँ रेगुलर 5 वर्षसम्म हामीले कार्यक्रम गर्ने गरी यो कार्यक्रमको सम्झौता भइसकेको छ। अर्को वर्षदेखि हाम्रो 50-60 लाखको हाराहारीमा कार्यक्रमहरू हुन्छन्। यसको अलावा हामीले जनप्रतिनिधि भएर आइसके पछाडि कफीको नर्सरी राख्ने, कफीलाई व्यावसायिक ढङ्गमा चाहिँ काम गराउनको निमित्त कफीको बिरुवा अनुदानमा वितरण गर्ने, त्यसै गरी फलफुलको बिरुवा हामी फेरि 400को हाइटमा पनि त्यहाँ रहेको कारणले गर्दाखेरि हामीले कफी नलाग्ने क्षेत्रमा चाहिँ हामीले फलफुलको बिरुवा, यो आँप, लिची, यो चाहिँ यिनीहरूको यो बिरुवाको पनि हामी वितरण कार्यक्रम हामीले गऱ्यौँ। यसले अन्तिम क्षेत्र पनि छ, त्यहाँ अन्तिम क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ मेन चाहिँ बाटो नै छ। त्यहाँ हामीले बाटो पनि हामी जनप्रतिनिधि भएर आइसके पछाडि त्यो अन्तिम भएर त्यो विकास निर्माण पनि पछाडि परे तापनि त्यहाँ सम्भावनाहरू चाहिँ धेरै छ। त्यो ठुला दुर्लुङ हुँदै यता पूर्व यता चाहिँ नि काभ्रे, हाम्रो सिमाना काभ्रे छ, रामेछाप, सिन्धुली, दोलखाको मान्छेहरू त्यो प्रदेशको राजधानी जानको लागि पनि त्यो क्षेत्र हुँदै जाने सम्भावना, त्यो छोटो बाटो पनि हुने कुरा हामीले मध्यनजर गर्दै हामीले चाहिँ त्यो डिपिआर बनाउने, डिपिआर साथसाथै त्यहाँ चाहिँ योजना पनि प्रदेश कार्यालयमा चाहिँ त्यो डिपिआर पठाएर योजना पनि हामीले पारिसकेर त्यो कार्यान्वयनको चरणमा योजनाहरू रहिरहेको छ। यदि यो बाटो खोलेको खण्डमा हाम्रो त्यो महाङ्काल गाउँपालिकाको पनि त्यो 6 नम्बर अहिले जुन कर्णालीको रूपमा रहेको छ त्यो 6 नम्बर चाहिँ साँच्चीकै मान्छेहरू व्यावसायिक ढङ्गले पशुपालन, कृषिमा तपाईँ कफी खेती, अर्को व्यावसायिक ढङ्गले बाटो यो खुलेर हाइवे भयो भने केही मान्छेहरूले होटल व्यवसाय पनि त्यहाँ गर्न सक्ने सम्भावनाहरू र पर्यटनको हिसाबले पनि हाम्रो नमुनाको रूपमा यो कफीको अहिले मैले कुरा गरिसकेँ, नमुनाको रूपमा कफीको चाहिँ हाम्रो सहकारी मार्फत कफीको कारोबार हुन्छ। सहकारीले नै कफीलाई कलेक्सन गर्छ, सहकारीबाटै हामी कार्यक्रमहरू डिस्ट्रिब्युसन गर्छौँ, सहकारीबाटै चाहिँ कफीको चाहिँ नि विभिन्न खालका कारखानाहरू खोलिएको छ र त्यो कारखाना मार्फत रोजगारको व्यवस्था पनि त्यहाँ भएको कारणले गर्दाखेरि हाम्रो त्यहाँ चाहिँ मोडल एउटा चाहिँ नमुनाको रूपमा रहेकोले विभिन्न खालका विभिन्न जिल्लाका मान्छेहरू कफीको अनुगमनको निमित्त पनि त्यहाँ आउनुहुन्छ। त्यसले पनि हाम्रो चाहिँ त्यो ठुला दुर्लुङको चाहिँ आर्थिक उन्नतिको रूप उन्नयनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ।
कफी चाहिँ नेपालकै पहिला गुल्मीको कफी, त्योभन्दा पछाडि महाङ्काल गाउँपालिकामा ठुला दोलुङ र चन्दनपुरको कफी चाहिँ ब्रान्डेड कमाइसकेको छ र कफीको उत्पादनमा किसानहरू पनि अग्रसर हुनुहुन्छ। त्यो सँगै अब क्षेत्रगत रूपमा हेर्ने हो भने अहिले महाङ्काल गाउँपालिका वडा नम्बर 5 मा जुन चन्दनपुरको क्षेत्रदेखि एउटा 6-7 वर्ष अगाडिदेखि निर्माण हुन नसकेको पुल त्यसलाई निर्माण सम्पन्न भएको छ भने 5 किलोमिटर बाटो अहिले चाहिँ ड्रेनसहितको स्तर उन्नति सम्पन्न भएको छ र अहिलेको फेरि नयाँ यो आर्थिक वर्षमा 7 किलोमिटर बाटो चाहिँ त्यहाँबाट स्तर उन्नतिको क्रममा निर्माण अहिले काम अगाडि बढिरहेको कुरा म यहाँलाई अवगत गराउँछु।
काठमाडौँदेखि खासै टाढा नभएको यस गाउँपालिका भौगोलिक कठिनाइका कारण ललितपुर जिल्लाको अन्य स्थानीय निकायको तुलनामा विकट छ। तर स्थानीय स्रोत साधनको सदुपयोग गरेर सडकको स्तरोन्नतिको काम गरिरहँदा गएको असोज महिनाको 11 र 12 गतेको अविरल वर्षाका कारण बाढी पहिरो आई ललितपुर जिल्लाकै सबैभन्दा धेरै क्षति भएको गाउँपालिका बन्न पुगेको छ। पूर्ण क्षति बेहोरेका स्थानीयवासीहरूको डेरी सेन्टर, गोठ, पाडो, पाडी, बाख्राखोर, माछा पोखरी, घाँस खेती गरेको जमिन, कुखुरा खोर लगायत क्षति भएका छन्। 1 नम्बर ओडामा 72,26,000 बराबरको क्षति, 2 नम्बर ओडामा 2,25,21,400 बराबरको क्षति, 3 नम्बर ओडामा 1,24,14,800 बराबरको क्षति, 4 नम्बरमा 8,85,000 बराबरको क्षति, 5 नम्बरमा 10,05,000 बराबरको क्षति र 6 नम्बरमा 75,05,000 बराबरको क्षति भएको कुल रकम 5,43,62,200 बराबरको क्षति भएको विवरण गाउँपालिकाले पेश गरेको छ। 13 जनाको मृत्यु हुनुको साथै 150 किलोमिटर बाटो क्षतिग्रस्त अवस्थामा छ। जो सर्वस्व गुमाएका पीडित हुन् उनीहरूको वासस्थानको व्यवस्था गर्नुपर्ने हुँदा कानुनी जटिलताका कारण गाह्रो भइरहेको छ यस गाउँपालिकालाई। यहाँको स्थानीयवासीको मुख्य पेसा नै कृषि भएको हुँदा क्षतिको राहतको लागि गाउँपालिका सम्बन्धित निकायप्रति छिटोभन्दा छिटो राहत माग गर्दछ। बाढी पहिरोको विकराल विपदका कारण यस गाउँपालिकाका विकास लक्षित योजनाहरूमा सिधा प्रभाव परेको छ। तथापि यहाँको आर्थिक सामाजिक विकासलाई गएको बाढी पहिरोले थप 10 वर्ष पछाडि धकेलिदिएको छ।
म नागरिकहरूलाई निराश नहुनका लागि पनि म आग्रह गर्न चाहन्छु। स्थानीय सरकारको हिसाबले हामीले गर्नुपर्ने सम्पूर्ण कार्य हामीले सकेन भने प्रदेश सरकार, सङ्घ सरकारसँग पनि भनेर यो दक्षिण ललितपुरको महाङ्काल गाउँपालिका केन्द्रलाई केन्द्र बनाइराख्नका लागि हाम्रो हर प्रयास रहनेछ भन्ने म सम्पूर्ण नागरिकहरूमा आह्वान पनि गर्न चाहन्छु। अहिले चाहिँ समस्या बाटोघाटोको अलि कमजोर व्यवस्थापन छ। हामीले जे न किन चाहिँ खोलेका छौँ, बाटो टोल टोल जाने बाटो खोलेका छौँ। त्यो पनि पर्याप्त छैन। अहिले मेन बाटै पर्याप्त भएन। अहिले हामीसँग मेन बाटै यो बर्खामा चल्छ चल्दैन भन्ने हामीसँग चाहिँ डाउट छ, तैपनि हामी चलाउने गरी लागिरहेका छौँ। यहाँको मेन आय स्रोत भनेको यहाँको बजार भनेकै काठमाडौँसम्म छ। दुध बजार र तरकारीको बजार काठमाडौँसम्म पुर्याउनु पर्ने चाहिँ चुनौती छ। अब यो हिउँदमा त हामी चलाइरहेका छौँ, अब बर्खामा के गर्ने भन्ने चिन्ता नागरिकहरूमा ठुलो चिन्ता छ। अब नागरिकहरूलाई पनि यो चिन्ता लिनु पर्दैन। बर्खाको बेलामा पनि हामी निरन्तर रूपमा मुख्य बाटो चाहिँ चलाउँछौँ। त्यसका लागि महाङ्काल गाउँपालिका हर प्रयास गरिरहेको छ भन्न चाहेँ। अनि हामी बजारसँगै देखेको बाढीले थुप्रेको त्यो ठुलो बगर रास, त्यो देख्दा नागरिकहरूले गाउँपालिकाले केही नगरेको हो कि भन्ने पनि एउटा आवाज जनगुनासो सुन्न पाइन्छ। यो चाहिँ हामी बर्खा आउनुभन्दा अगाडि नै चाहिँ यो गाउँपालिकाले यो उठाएर यसलाई पहिलाको अवस्थामा खोला बग्ने अवस्थामा पुर्याउँछ। त्यो हुँदा पनि नागरिकहरूलाई अलिकति राहत चाहिँ हुन्छ जस्तो महसुस मैले गरेको छु।
गाउँपालिकाका विकास लक्षित योजनाहरूलाई नेपाल सरकारको मातहत मूर्त रूपमा ल्याउने कार्य प्रशासन विभागको रहन्छ र यस गाउँपालिकाको प्रशासन प्रमुख भई आउनुभएको प्रमुख प्रशासकीय अधिकृतज्यू आफ्नो कार्यदायित्वबारे हामीलाई यसरी बताउनुहुन्छ।
विशेष गरी चाहिँ यहाँ मैले विशुद्ध रूपमा प्रशासनको चाहिँ हेड प्रमुखको रूपमा रहेर पहिलो चाहिँ कार्यपालिका बैठक सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ हरेक किसिमका नीतिगत निर्णयहरू लिनुहुन्छ। त्यस्ता किसिमका निर्णयहरू चाहिँ कोही निर्णयले गएर चाहिँ सङ्घीय कानुनलाई चाहिँ कन्ट्राडिक्ट गरिरहेका हुन्छन्, कुनै निर्णयहरूले प्रदेश कानुनलाई कन्ट्राडिक्ट गरिरहेका हुन्छन्। त्यस्तो अवस्थामा हरेक किसिमका उहाँहरूका निर्णयलाई चाहिँ बुझेर त्यसलाई चाहिँ प्रमाणित गर्ने अनि सही किसिमका कामहरूलाई अगाडि बढाउने हो। र अलिकति बाजिएका कानुनहरू छन् भने त्यस्ताहरूको चाहिँ कानुनी जटिलतालाई समाधान गरेर अगाडि बढ्ने त्यो रह्यो। र कर्मचारी व्यवस्थापन, अब कर्मचारीहरूको चाहिँ विभिन्न शाखामा रिक्त रहेको दरबन्दीहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि अब O&M गर्नेदेखि लिएर र रिक्त पदमा अब प्रदेशमा मागाकृति फारम पठाएर चाहिँ दरबन्दी फुलफिल गराउने एउटा भूमिका त्यो पनि रह्यो। त्यसै गरी मेरो प्रमुख प्रशासकीय अधिकृतको रूपमा यहाँ रहने भूमिका अर्को भनेको चाहिँ अब हाम्रो बजेटिङको विषयमा रहन्छ। जस्तै अब स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति छ। त्यो समितिमा चाहिँ त्यो समितिले चाहिँ राजस्व परामर्श समितिको चाहिँ बजेटको चाहिँ आगामी आर्थिक वर्षको राजस्व उठ्ने प्रक्षेपणको आधारमा र माथिल्लो सरकारहरूबाट चाहिँ आइरहेका बजेटको चाहिँ आङ्कलन त्यो ट्रेन्ड एनालाइसिस गरेर स्रोत अनुमान समितिले चाहिँ कति सिलिङ दिने शाखालाई, वडालाई र त्यो अनुसार कति सिलिङको बजेट बनाउने भन्ने कुरा निर्धारण गर्छ। र त्यो समितिको पनि म सदस्य सचिव हुन्छु। त्यो हिसाबले मैले त्यहाँ विशुद्ध मैले त्यहाँ गर्ने त कोअर्डिनेसनकै पाटो हो, किनभने शाखालाई नै परिचालन गराएर काम गर्ने कुराहरू हुन्छन्। र विशेष त अलिकति यो स्थानीय तह नै भए पनि यहाँभित्रका चाहिँ अलिकति नीतिगत कुराहरूसँग जोडिएका कुराहरू पनि हुन्छन्। प्रशासनिक हाजिरी मेन्टेन गराउने, अब यो बायोमेट्रिकदेखि लिएर सबै कुराको रेगुलेसन गर्ने भयो, कर्मचारी खटन पटनको कुराहरू भयो, कर्मचारीको अब आफ्नो समस्या समाधानका विषयहरू र त्यसै गरी बजेट निर्माण सम्बन्धी कुरा त मैले भनिहालेँ। स्रोत अनुमान समितिमा चाहिँ मैले त्यहाँ सदस्य सचिवकै भूमिका निर्वाह गर्नुपर्छ। गाउँसभा सञ्चालन गर्नुपऱ्यो, अधिवेशनहरू आह्वान गर्नुपऱ्यो, कार्यपालिका बैठकको लागि पनि सूचना सम्प्रेषण गराउने देखि लिएर यो बाहेक अन्य आवश्यक परेका कामहरू चाहिँ मेरो आफ्नो दायित्व अन्तर्गत पर्छ।
गोठीखेलको यो अहिले देखेको थुप्रो, यो तलको ढलान, त्यो ढलानको लेभलभन्दा पनि 5 मिटर भर्टिकल तल गहिरोमा सानो एउटा खोल्सो थियो। त्यो खोल्सोले गरेको वितण्डा देखिहाल्नुभयो। अनि योभन्दा यो पारिपट्टिको भूभागमा पारिपट्टि एउटा बोर्डिङ, माध्यमिक तह लेभलको एउटा बोर्डिङ स्कुल, बैतरणी धाम, त्यहाँ थुप्रै भवन पसलहरू सारा संसार थिए, खेतबारीहरू सबै बगाएर लग्यो। अब यसलाई के गर्ने भन्दाखेरि हामीले चाहिँ एउटा इमर्जेन्सी गाउँसभा बोलायौँ र त्यो गाउँसभाबाट केही पैसा चाहिँ हामीले डाइभर्ट गरेर अब यसलाई चाहिँ हामीले नै हाम्रो काम गर्नुपर्छ भन्ने हिसाबले केही भेहिकलहरू किन्ने, जस्तो चेनवाला डोजर, त्यो भएपछि हामीले अहोरात्र खटेर आफ्नै तरिकाले लगाउन पायौँ। त्यो आजभोलि केही दिन अबको एक साताभित्र हामी कहाँ यहीँ उपलब्ध हुँदैछ, त्यो सबै प्रक्रिया पुग्दैछ।
अनि लगायत अब यो खोलालाई नियन्त्रण गर्दै यो भूगोललाई नै पहिलाको भन्दा पनि अझ उत्कृष्ट भूगोल बनाउने भन्ने योजनामा हामी लागिरहेका छौँ। त्यसको लागि हामीले एउटा डिपिआर बनाउनको लागि जिम्मा दिएका छौँ। अबको केही दिनभित्रमा, एक साताभित्रमा त्यो डिपिआर पनि आइपुग्दैछ। त्यहाँबाट हामी धमाधम यो खोला नियन्त्रण गर्दै यहाँको यो थुप्रेको डेब्रेजहरूलाई व्यवस्थापन गर्दै पहिलाको गोठीखेल भन्दा पनि अझ सुरक्षित र अझ फर्टाइल खालको गोठीखेल बजार बनाउने तर्खरमा छौँ। त्यसको लागि हामीले केही त्यही 1-2 करोड रुपियाँ चाहिँ अहिले नै हामीले काम गर्न मिल्ने गरी व्यवस्थापन पनि गरेका छौँ। प्रदेश तथा सङ्घ सरकारबाट जो जस्तो खालको सहयोग पुनर्निर्माणको हुनुपर्ने हो, आजको मितिसम्म यसको लागि कुनै सहयोग गर्ने खालको प्रतिबद्धताहरू नआएको कारणले गर्दा हामी अझै पनि अन्यलमा छौँ। त्यसले गर्दाखेरि म यहीँबाट आह्वान गर्न चाहन्छु, सङ्घ र प्रदेश जसले क वर्गमा त राखिदियो हामीलाई क्षतिको हिसाबले, तर क वर्गले कस्तो खालको पुनर्निर्माणको लागि के के पाउने र यहाँ मृत्यु भएका सम्पूर्ण परिवारहरू जनलाई के कस्तो उद्धार राहतका कुराहरू प्याकेज दिने अनि घरबारविहीन भएकाहरूलाई पुनर्वासको लागि कसरी कहाँ पुनर्वास गराउने भन्ने कुराहरू यद्यपि अन्यल छ। हुन त हामीले हाम्रै पालिकाको एउटा भूभागलाई छनौट गरेका छौँ, तर दुःखको कुरो सङ्घीय सरकारबाट यसको लागि अनुमति दिएको अवस्था छैन। हामी हरगुहार गर्दै हिँडिरहेका छौँ, तर सङ्घीय सरकारबाट यसको लेआउट बाटो चाहिँ खोलिदिने काम भएको छैन। यसले गर्दा सङ्घ तथा प्रदेश सरकारलाई यो बाढीको वितण्डाबाट प्रताडित भएको यो महाङ्काल गाउँपालिकालाई तुरुन्तै यथाशक्य चाँडोभन्दा चाँडो पुनर्वास र पुनर्निर्माणको लागि कार्यक्रम आओस् भन्ने कुरो पनि यहाँहरूको टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु।
विपदका कारण यस गाउँपालिका अहिले विक्षिप्त छ, तर समयमै सम्बन्धित निकायद्वारा सहयोग र राहतका योजनाहरू छिटोभन्दा छिटो बनी तत्काल कार्यान्वयन भइदिए यहाँको आर्थिक सामाजिक क्षेत्रमा छिट्टै विकास हुने थियो। स्थानीयवासीमा पनि नयाँ आशा पलाउने थियो।